nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 10 गते मंगलबार, चैत्र शुक्ल त्रयोदशी तिथि तदनुसार अप्रेल 23 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संघीय मोडलबारे भारतको सुझाव छैन, सुन बजारमा ठगी, 1.25 अर्ब जोखिममा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सबै मिलेर चुनाव सफल पारौं राष्ट्रपति शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नयाँ संविधान अपरिहार्य भएको हुँदा सबै मिलेर चुनाव सफल पार्न आग्रह गर्नुभएको छ। राष्ट्रपति यादवले आफ्नो पैतृक गाउँ धनुषाको सपाही वडा नम्बर 9 स्थित निवासमा आयोजित भेटघाट कार्यक्रमलाई सोमबार सम्बोधन गर्नुहुँदै सो कुरा बताउनु भएको हो। उहाँले संविधान सभाको चुनावबारे फरक मत राखेर विरोध गर्ने राजनैतिक दलहरूसँग पनि वार्ता गरेर सहमतिमा ल्याई आगामी चुनावलाई सुसम्पन्न गराउन आफूले निरन्तर सत्प्रयास गरिरहेको बताउनुभयो। राष्ट्रपति यादवले देश र जनताप्रति सबैलाई आफ्नो पदीय दायित्व इमान्दार, वफादार र चरित्रवान भएर निर्वाह गर्न पनि विशेष आग्रह गर्नुभएको छ। राष्ट्रपति यादव सोमबारै नेपाली सेनाको हेलिकप्टरबाट धनुषाको सखुवा महेन्द्रनगर स्थित रणभीमगढमा अवतरण गरी गृह गाउँ सपही स्थित पैदल हिँडेर घर पुग्नु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेतृत्वको कमजोरीले परिवर्तन संस्थागत भएन र नेपाली सेना राष्ट्रियता जोगाउने स्थायी स्तम्भ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। संघीय मोडलबारे भारतको सुझाव छैन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, भारतीय विदेश सचिव रञ्जन मथाईले राज्य पुनर्संरचनाको बहस जारी रहेका बेला राजनैतिक वृत्तमा चर्चा चल्ने गरेझैं भारतले नेपालका लागि कुनै संघीय मोडल दिन र देखाउन नसक्ने बताएका छन्। यो स्पष्ट हुनु जरुरी छ। भारतले कहिले पनि यतिवटा प्रदेश चाहिन्छ वा यस्तो मोडल उपयुक्त हुन्छ भनेर सुझाव दिएको छैन। भारतीय विदेश मन्त्रालयको निम्तामा आएका विदेश मामिला हेर्ने नेपाली पत्रकारको टोलीसँग साउथ ब्लकमा कुरा गर्दै मथाईले भने, भारतले नेपाललाई सधैँ निकटस्थ छिमेकी ठानेको छ। संघीय खाका निर्धारण गर्ने क्रमको असहमतिले नेपालमा विगतमा संविधान सभा भङ्ग भएको र अबको निर्वाचनमा पनि यो प्रमुख मुद्दा बन्न सक्नेतर्फ संकेत गर्दै उनले नेपाल, नेपाली र नेपाली जनता र त्यहाँका राजनीतिक दलको सहमतिमाझ आउनु पर्ने निर्णयमा भारतको कुनै प्रभाव रहन नसक्ने स्पष्ट पारे भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालको जहाजमा कोइरालालाई लिफ्ट र अलमलमा सेनाको लोकतान्त्रिकरण शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सर्वहाराको चार्टर जहाजमा सामन्ती शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, ए माओवादीले नेपाली कांग्रेसलाई सामन्ती पार्टीको आरोप लगाउँछ। उसले कांग्रेसलाई सुकिला मुकिलाको पार्टी भन्छ अनि आफूलाई सर्वहारा वर्गको पार्टी भएको दावी गर्छ। तर सोमबार यहाँ त्यसको ठिक उल्टो दृश्य देखिएको छ। सर्वहारा वर्गका नेताले चार्टर गरेको एयरमा सामन्ती पार्टीका सभापति लिफ्ट मागेर यहाँ आएका छन्। पार्टीको बर्दियामा भएको जनसभामा भाग लिन तारा एयरको जहाज चार्टर गरेर आएका ए नेकपा माओवादीका अध्यक्ष प्रचण्ड सहितको टोलीले नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई नेपालगञ्जसँग लिफ्ट दिएको थियो। कांग्रेस सभापति कोइराला बाँकेको बिनौनामा हुने क्षेत्रीय आमसभालाई सम्बोधन गर्न गृह जिल्ला आउनु भएको हो। आफूलाई सर्वहारा वर्गको नेता भन्न रुचाउने प्रचण्डले 3 लाख रुपैयाँ तिरेर जहाज चार्टर गर्दा कांग्रेस सभापति कोइराला टिकट नपाएर एयरपोर्टमा रन्थनिँदै हुनुहुन्थ्यो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 1.25 अर्ब जोखिममा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखिएको छ, राजधानीमा सञ्चालित 5वटा सहकारी संस्थाले निक्षेपकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। निक्षेप फिर्ता गर्न नसकेपछि निक्षेपकर्ताको 1 अर्ब भन्दा बढी रकम जोखिममा परेको छ।
Standard saving and credit cooperative limited Putali Sadak, Prabhu saving and credit cooperative limited Naya Sadak, charter saving and credit cooperative limited Kamaladi, Kuber बचत तथा ऋण सहकारी संस्था लिमिटेड महाराजगञ्ज, स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्था लिमिटेड जावलाखेलले निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसकेका हुन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोकमानको सुनवाई आज र मुसहर समुदायको दुखेसो, बाबुरामले ढाँटे शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। कार्तिक मंगिरमै चुनाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले कार्तिक मंगिरभित्रै संविधान सभा चुनाव गराउने ठोकुवा गरेका छन्। राजनीतिक निकास र विकासको लागि चुनाव नै उत्तम विकल्प हो। पार्टीको क्षेत्र नम्बर 1 समितिले राप्तीपारी बिनौनामा सोमबार गरेको प्रशिक्षण उद्घाटनमा कोइरालाले भने, कार्तिक मंगिरमा चुनाव गराएर छाड्छौं। नेकपा ड्यास माओवादी लगायत चुनावको विरोधमा रहेका दललाई जनताको मन जितेर देखाउन उनले चुनौती दिए। कार्तिक वा मंगिरमा देशको चुनाव हुनेमा ढुक्क हुनुहोस्। उनले थपे, चुनावमा बाधा व्यवधान गर्नुभन्दा जनताको मन जित्नुहोस्। उनले कार्यकर्तालाई चुनावी माहौल सृजना गर्न पनि निर्देशन दिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी या कांग्रेस एक रोजौं र सुन र हिरामा उपभोक्ता ठगी शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। सुन बजारमा ठगी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, मूल्य घटेपछि सुन खरिद गर्न आएका उपभोक्तालाई तौल र गुणस्तर दुवैमा व्यवसायीले ठग्ने गरेको भेटिएको छ। तीन अनुगमनकारी निकाय र उपभोक्ता संघ संस्थाको पहलमा सोमबार न्युरोड क्षेत्रमा रहेका सुन पसलको अनुगमन गर्दा व्यवसायीको बदमासी भेटिएको हो। अन्तर्राष्ट्रियदेखि स्थानीय बजारसम्म सुनको मूल्य ओह्रालो लागिरहेका बेला व्यवसायीले माग अनुसार सुन बिक्री नगरेको र बढी मूल्य असुलेको गुनासो आइरहेको थियो। यसै क्रममा वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, गुणस्तर तथा नापतौल विभाग, प्रहरी र उपभोक्तावादी संघ संस्थाका प्रतिनिधिले संयुक्त रूपमा न्युरोड क्षेत्रको गणपति ज्वेलर्स, आरबी डायमन्ड्स र तेजमिन ज्वेलर्सको अनुगमन गरेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले हाम्रै टाउको मूल्य तोक्ने सँग त सहकार्य गरियो शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका बेला आफ्नो टाउको मूल्य तोक्नेसँग पनि सहकार्य गरिसकेको स्मरण गराउँदै लोकमान सिंह कार्कीको विषयमा जवाफ दिने अवस्था आउनु दुखद भएको बताएका छन्। पूर्व सरकारहरूले सम्मानपूर्वक राज्य कोषबाट सुविधा दिइरहेका व्यक्तिको विषयमा नयाँ राजनीतिक दलसँग प्रश्न गर्नु पनि अन्यथा भएको प्रचण्डको भनाइ छ। कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने तयारी भइरहेको छ भन्ने आधारमा सर्वोच्च अदालतमा परेको रिटमा प्रचण्डले सोमबार लिखित जवाफ पेश गरेका छन्। राजनैतिक समितिमा विभिन्न दल भए पनि निवेदक एकीकृत माओवादीका अध्यक्षलाई मात्र विपक्षी बनाएकोमा प्रचण्डले आश्चर्य व्यक्त गरेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। सरकारी निकायबाटै चुनाव कानून शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, चार राजनैतिक दलले संविधान सभा निर्वाचनका लागि तत्काल वातावरण तयार गर्न प्रस्तावित संविधान सभा सदस्य निर्वाचन अध्यादेशका विवादित विषय टुङ्गो नलगाए सरकारले एकलौटी निर्णय लिएर अध्यादेश जारी गर्ने भएको छ। स्थानीय विकास एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिकले अन्नपूर्ण पोस्टसँग भने विवाद लम्ब्याइरहने हो भने सरकारले एउटा निर्णय लिनुपर्ने बाध्यता आउन सक्छ, किनभने सरकार मंगिर पहिलो साताभित्र जुनसुकै हालतमा पनि निर्वाचन गराएरै छाड्ने पक्षमा छ। प्रस्तावित अध्यादेशमा मुख्य रूपमा तीनवटा विषय सर्वाधिक विवादमा छन्। यसमा थ्रेसहोल्ड, फौजदारी अभियोग लागेकालाई चुनावमा उम्मेद्वार हुन दिने वा नदिने र उम्मेद्वारको सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय छन्। कांग्रेस र एमाले आगामी संविधान सभा निर्वाचनमा 1% थ्रेसहोल्ड कायम हुनुपर्ने पक्षमा छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहाल अर्को साता भारत जाने र अन्नपूर्ण पोस्ट अब नयाँ व्यवस्थापनमा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.